के गर्नु, अहिले हाम्रो चाडबाड हामी अलि रातो पहेँलो लाएर हिँड्नै पर्छ है।
हिँड्नै पर्यो।
अब हामी आफ्नो सौभाग्य लाएर हिँड्नै पर्छ।
अनि उहुँ।
मन एकदम रोएको छ क्या बहिनी, साँच्चीकै रोएको छ, मलाई आँसु आइरहेको छ।
हजुर।
मलाई मेरो त्यो नातिनीलाई नाकबाट रगत आउँदा त मैले जान्छ कि भन्ने हुन्छ के, बच्चाहरू कस्तो हुन्छ भने बच्चा जान्छ कि मर्छ कि भन्ने आउँछ के, त्यस्तो भगवान्को कानमा नपरोस् भने जसको छोरछोरीले रगत बगाएर जिन्दगी नै समर्पण गरेका छन्, म त्यो बाउआमालाई त मान्छु, मैले उहाँहरूको विषयमा सोचु न पहिला।
उहुँ। उहुँ। उहुँ।
जेनजी भाइ बहिनीहरूलाई सतर्क हुन उ गर्छु है।
हजुर।
जेनजी भाइ बहिनीहरू सुरक्षित रहनु होला, तपाईँहरूलाई मार्न यहाँ दाउ खोजिरहेछन्, तपाईँहरू चाहिँ नि सुरक्षित रहनु होला।
उहुँ।
तपाईँहरूलाई हाम्रो मद्दत चाहिन्छ भने म रगत बगाउनुसम्म तपाईँलाई तयार छु, ल मलाई बोलाउनुहोस्, म आउँछु, घरबाट भागेर भए पनि आउँछु।
उहुँ। हजुर।
मलाई पहिला गोली ठोक्नुहोस्, जेनजी भाइ बहिनीलाई गोली ठोक्नुभन्दा अगाडि मलाई एकदम रुन मन लाग्यो बहिनी। यो एकदम लज्जास्पद कुरा भयो कि, लज्जास्पद कुरा। हामीले अब भावुक हुन पर्यो, महावीर पुन जस्तो त्यागी हुन पर्यो, सिम्पल हुनु पर्यो, साधारण जीवन बिताउनु पर्यो।
उहुँ।
साह्रै गर्न आँट्नुभयो तपाईँहरूले, के देशलाई यस्तो नर्कको खाल्डोमा लानुभयो।
हजुर।
हाम्रो देशलाई स्वर्ग भन्थे, हाम्रो देवकोटाले भनेको चाहिँ नेपाल एउटा सुन्दर एउटा ऊ हो भनेर चाहिँ देवकोटाले भनेको देश चाहिँ आज के भयो भन्नुहोस् त, कस्तो बन्यो हेर्नुहोस् त।
उहुँ। त्यसको स्थिति।
देवकोटाले कस्तो सराउनु भएको छ हाम्रो देश। हिराको टुक्रा, आँखाको नानी सानो हुन्छ, हिराको टुक्रा सानो हुन्छ, तोते बोली मिठो बोल्ने बच्चाको बच्चा सानो हुन्छ, ओमकारको बिन्दु सानो हुन्छ। मेरो देश नेपाल त्यस्तो ठुलो भनेको थियो देवकोटाले, त्यसरी सराएको देश आज सारा विदेशीहरू इन्डियामा ट्रिटमेन्ट गर्न गयो, लाजले नतमस्तक हुन्छ बहिनी। छि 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 छि, तिमीहरूको के हो यस्तो, तिमीहरूको जस्तो त कोही देखिएन भन्छन् उनीहरू। नेपाली खै कुरा बुझेको विदेशीको जनसङ्ख्या बढेको, मेला भर्न जाउन दाजै मेची बगर। हामी रोग लागेपछि मैले त्यही गरेँ नि त, यत्रो पढे लेखा मान्छे, म 4-5 ठाउँमा पढाउँथेँ पार्ट टाइम होइन, मैले त्यत्रो पढे लेखा मान्छे, मैले थर्ड लास्ट स्टेजमा।
हजुर। अनि हजुर।